अब उल्टो सुल्टो बोलेर, उल्टो सुल्टो हाँसेर, उल्टो सुल्टो कपडा लाएर होइन, त्यसरी पनि कतिपय मान्छेहरू अब हाई हाई हुनुभएको छ होइन।
गीत गाएर नराम्रो कुरालाई अलि बढी प्राथमिकता दिए जस्तो लाग्छ मलाई हैन। कस्तो रहेछ हेरिहालौँ न भन्ने पनि छन् क्या। हामी ए जसुकै होस् नहेरौँ भन्दै त कसैले नि हेर्दैन नि त। त्यही गीतलाई हेर्ने अनि त्यही गीतलाई नराम्रो हेर्ने आफै, अनि फेरि नराम्रो कमेन्ट गर्ने पनि अब दर्शक श्रोताहरू नै हो नि त।
फलानु गीत यस्तो आयो भनेर आफ्नो फेसबुकमा सेयर गर्ने होइन क्या, त्यस्तो गीतलाई चाहिँ आफ्नो फेसबुकमा आउँदै नआउने गराउनुपर्छ भन्छु कि म चाहिँ।
हो,
फाइनल्ली तिजको गीत पनि सकिसकेको छ। दुवैजना एकदमै चिटिक्क परेर सिउँदोमा सिन्दुर, यता रानीहार, उता छड्के तिलहरी लगाएर एकदमै ब्युटिफुल भएर बस्नुभएको छ। टिका सानु दिदीसँगै चन्दा अर्याल दिदीलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
आज त एकदमै धेरै थकाइ लागेको होला है टिका दिदीलाई।
लगभग लागेको छ।
कतिजना गायिकाले गाउनु भएको गीत हो आज?
42 जना।
42जना। आमामामा, तपाईँ कति नम्बरमा पर्नु हो त?
खोइ कति नम्बरमा परेँ थाहा छैन, गीत आएपछि थाहा होला। अब त्यो गाजाङगुजुङ भइरहेको थियो, कति नम्बरमा छु, 15-16मा छु कि
हुन त मानसिंह खड्का दाई, मानसिंह खड्का दाईको युट्युब च्यानलबाटै आउँदैछ होइन यो गीत?
हेरेपछि थाहा हुन्छ। हजुर,
हजुर हजुर, एकदमै मानसिंह खड्का दाईकै प्रस्तुतिमा, उहाँकै अब प्रस्तुति भनेपछि पैसा उहाँकै हो होइन,
ले शब्द
सिर्जना सबै उहाँकै हो, दाईकै हो।
उहाँकै हो।
हामी त गाउने नाच्ने त्यही नै हो।
तिज गीतको सुटिङ भइसके पछाडि बल्ल कलाकारहरूलाई तिज आए जस्तो आभास हुन्छ कि होइन? तपाईँहरूलाई चाहिँ कतिको अब चाहिँ तिज आयो है भन्ने खालको आभास भइरहेको छ?
मलाई त खास गरेर तिजका गीत बजेपछि होइन, तिजका गीतहरू गाएपछि नै तिज आए जस्तो लागिहाल्छ। हामी कलाकारहरू फेरि अब तिज 2-3 महिना पछाडि छ भने पनि आजै आए जसरी गीत गाइरहेको हुन्छौँ नि त, त्यही भएर अस्ति नैदेखि आए जस्तो लाग्न लागिसक्यो।
चन्दा दिदीलाई?
मलाई पनि त्यही हो, तिजको गीत रेकर्ड भएदेखि चाहिँ अलिअलि तिज आए आए जस्तो लाग्छ, अनि सुटिङ भएपछि त झन् आयो जस्तो लाग्छ। अब त्यही नै हो, रमाइलो लाग्छ। सबैभन्दा मलाई मनपर्ने चाडै तिज हो।
हुन त नारीलाई सुहाउने भनेको सौभाग्यले नै हो। आज जस्तो तपाईँहरूलाई देख्दै गर्दाखेरि चाहिँ एउटा रहर पनि हुन्छ होला है साँच्चैकै सौभाग्यमा सजिनलाई?
नै म त रहर पुरा गरिसकेँ, लाएको लाइछु होइन, त्यही भएर त्यस्तो लाग्दैन। अब हुने कुरा पछि भइ त जाला, अहिले चाहिँ म केही पिर गरेको छैन। सुटिङमा दिनदिनै लगाइन्छ, त्यही भएर खासै सिन्दुर लाउँदा कस्तो देखिम्ला भन्ने छैन मनमा।
छैन है, अब त त्यो पुरानो भइसक्यो।
पुरानो भइसक्यो हजुर एकदमै।
चन्दा दिदी, अब तपाईँ त बिहे गर्दिनँ भन्नुभएको थियो, कहिले पनि सिङ्गलै बस्छु भन्नुभएको थियो, तर सिउँदोमा सिन्दुर यो गहनाले सजिँदै गर्दा चाहिँ रहर कतिको जागिरहेछ अहिलेलाई चाहिँ है?
होइन, मलाई चाहिँ अब अरूको नामको सिन्दुर नफापे पनि होइन, लाउन नपाए नि आफै लाउँदा चाहिँ अब रमाइलै भइरहेछ। अब सबैजनाले, म पहिला चाहिँ लाउँदिनँ भनिरहेको थिएँ मेकअप गरिरहँदा, अनि फेरि सबैले लादेखेर चाहिँ लगाइदेऊ न, आफै त लाउनु भइहाल्छ नि भनेर अनि लगाएँ। सबैजना अब गहनामा, साडीमा, सिन्दुरमा सजिँदा राम्री देखिन्छ होइन केटी मान्छेलाई, त्यही भएर लगाएको।
चन्दा दिदी र टिका दिदी चाहिँ एकअर्कामा कतिको घनिष्ठ हुनुहुन्छ?
त्यस्तो घनिष्ठ भनेर भेट भएको बेला राम्रो बोलचाल भइन्छ, अनि ल न अघि पछि भनेको त्यस्तो अब कुराहरू पनि खासै हुँदैन। भेट्या बेला फेरि राम्रो बोल्छौँ, राम्रो कुराकानी अलिअलि सेयर पनि गर्छौँ, त्यस्तै हो। अब आफ्नो काममा, बहिनी आफ्नो काममा बिजी, म आफ्नो काममा बिजी भइन्छ, त्यस्तै हो। हजुर
व्रत बस्नुहुन्छ तिजमा?
पहिला पहिला बसिन्थ्यो, आजभोलि त बस्ने सम्भवै हुँदैन, कहिले कहाँ हिँड्नुपर्छ कहिले कहाँ हिँड्नुपर्छ, त्यही भएर धेरै समय भइसक्यो बस्दिनँ म त।
यो पक्कै पनि आज सुटिङ भएको गीत मौलिक बोकेकै गीत होला होइन? 42जना गायिका भनिसके पछाडि जतिजनाले गाउनु भएको सबैजना नाच्नु भएको हो यहाँ।
लगभग लगभग हो है दिदी, हामी नै नाच्यौँ, अरू पनि नाच्नु भएको छ, नाचेछौँ।
हजुर। मोडल पनि हुनुहुन्छ, मोडलहरू पनि 4जना हुनुहुन्छ, अनि हामी पनि अलिअलि नाच्यौँ। ए
तिजले आमाको झझल्को कतिको झल्काउँदो रहेछ आज जस्तो यो सुटिङ भइरहँदा?
तिज त अब तिज भन्न बित्तिकै चेली र माइती बिचको सम्बन्धलाई अझ धेरै प्रगाढ बनाउने पर्व भनेर पनि बुझिन्छ होइन। पछिल्लो समय बजारमा आइरहेका गीत सङ्गीतहरू हेर्ने हो भने त अब तिजको जस्तो पनि छैन र हाम्रो आजको गीत चाहिँ मानसिंह दाईको कम्पोज भएको हुनाले पनि एकदमै मौलिक छ, एकदमै राम्रो छ। हामी सबैले धेरै नै मेहनत गरेर गाएका छौँ, अभिनय गरेका छौँ। आशा छ तपाईँहरूले एकदमै मन पराइदिनु हुनेछ, माया गरिदिनु हुनेछ।
अब यो तिज विशेष कुराकानी गर्दै गर्दा हुन त यहाँहरू एकदमै तिज भन्ने बित्तिकै होइन कलाकारहरूलाई कार्यक्रमको चटारो हुन्छ, यस्तै गीतका सुटिङहरू चटारो पर्दै गर्दा लगातार गीतहरू आइरहेका छन्, सुन्नै नसकिने गीतहरू पनि आएको छन् र सुन्न सकिने गीतहरू पनि आएको छन् कि तपाईँहरू अग्रज भएको भावले चाहिँ यी विकृतिहरूलाई चाहिँ हामीले रोक्नुपर्छ है भन्ने कतिको त्यो हेक्का राख्नु भएको छ?
अब मलाई त यस्तो लाग्छ, अब आफ्नै जिम्मा त लिन नसकिने यो समाज होइन, यो जमाना, यस्तो बेलामा अर्काको जिम्मा कसरी लिन्छु लिन्थेँ भन्नु र होइन, सकेसम्म कसैले त्यस्तो नगरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मनमा। तर म चाहिँ ठुलो कलाकार भए भए यस्तो गर्थेँ भन्ने चाहिँ अलि सोच्दिनँ म।
द छाडा तिज गीतलाई कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
मैले त त्यस्तो भने नि, म भाइरल कुराहरू त्यस्तो गीतहरू चाहिँ म खासै हेर्दिनँ। युट्युबै खोलेर टिभीमै लगाएर चाहिँ आजसम्म म हेर्दिनँ पनि। अनि तिजको गीत भनेको चाहिँ तिजकै विषयवस्तु हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले पनि 10-12 वर्षबाट तिजको गीत लिएर आइरहेछौँ, कहिले पनि त्यस्तो खालको गीत गरेनौँ। जहिले पनि तिजमा के के हुन्छ होइन, हरेक कुराहरूलाई समेटेर नै त्यस्तै गीतहरू गायौँ। त्यही भएर त्यस्तो गीतहरू चाहिँ अब उहाँहरूले पनि अलिकति सोच्नुपर्ने हो। हामी अन्त गएर उता पनि अरूले भन्दा पनि ए तँ यो गीत गाउने भनेर यसो मुख नबिगारोस् क्या, त्यो तैँले यस्तो गीत गा भनेर मुख नबिगारोस्। किन हामीलाई लाखौँले हेर्नु पर्यो, करोडौँले किन हेर्नु पर्यो र बरु 100जनाले चिनोस् न होइन, राम्रो तरिकाले चिनोस् भन्ने जस्तो लाग्छ मलाई चाहिँ, त्यही हो।
अब यो छाडा विकृतिहरू हटाउन त सकिँदैन होला जस्तो पनि लाग्छ होला है टिका दिदीलाई?
लाग्छ, किनभने एउटाको मात्रै जिम्मा होइन, एउटाले मात्रै गरेर केही पनि सकिँदैन। हरेक काम सफल हुनको लागि सामूहिक प्रयास चाहिन्छ नै होइन। अब कस्तो छ भने त्यस्तै छाडा प्रवृत्तिका गीतहरूलाई झन् मान्छेले बढी सेयर गर्ने होइन, जानी नजानी सकि नसकी पनि त्यसलाई झन् धेरै प्रमोसन गरेको जस्तो लाग्छ कि मलाई। अब आफूलाई मन परेन भने चुप्प लाएर नहेरेर बरु बसे हुन्छ नि त। झन् फलानुले निकालेको गीत त कस्तो नराम्रो रहेछ, बरु त्यसरी राम्रो गीत निकालेको मान्छेको बारेमा भनेर सेयर गरिदिएपछि कति राम्रो हुन्थ्यो नि त। त्यही भएर हाम्रो समाजमा अहिले एकदमै त्यो के नकारात्मक कुराहरू धेरै फैलिएको छ। त्यो हिसाबले चाहिँ अब के भनौँ र, त्यही नै हो।
हुन त फेरि राम्रो गीत चल्दैन, नराम्रो गीतलाई नै धेरै छिटो हेरिन्छ पनि भनिन्छ कि, तपाईँहरूलाई त्यस्तो लाग्छ?
त्यस्तो लाग्छ होइन, भएकै त्यही छ पछिल्लो समयमा होइन, एकदमै भएकै त्यही छ।
भएकै नै छ
कति मेहनत गरेर, कति दुःख गरेर, रात दिन खटेर मेहनत गर्नुभएका, सङ्गीत सिक्नुभएका, साधना गर्नुभएका कलाकारहरू कस्तो अवस्थामा हुनुहुन्छ होइन। अब उल्टो सुल्टो बोलेर, उल्टो सुल्टो हाँसेर, उल्टो सुल्टो कपडा लाएर होइन, त्यसरी पनि कतिपय मान्छेहरू अब हाई हाई हुनुभएको छ होइन।
गीत गाएर
तर केही छैन, केही समयलाई हो, क्षणिक हो होइन। उहाँहरूले पनि बुझ्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। र दर्शकहरूलाई पनि मैले चाहिँ के भन्छु भने नराम्रा गीतहरू आउँदाखेरि फलानु गीत यस्तो आयो भनेर आफ्नो फेसबुकमा सेयर गर्ने होइन क्या, त्यस्तो गीतलाई चाहिँ आफ्नो फेसबुकमा आउँदै नआउने गराउनुपर्छ भन्छु कि म चाहिँ।
हो।
के छ चन्दा दिदीको धारणा चाहिँ?
मेरो पनि त्यही हो, बहिनीले भने जस्तै हो। नराम्रो कुरालाई अलि बढी प्राथमिकता दिए जस्तो लाग्छ मलाई होइन। कस्तो रहेछ हेरिहालौँ न भन्ने पनि छन् क्या। हामी ए जसुकै होस् नहेरौँ भन्दै त कसैले नि हेर्दैन नि त। त्यही गीतलाई हेर्ने अनि त्यही गीतलाई नराम्रो हेर्ने आफै, अनि फेरि नराम्रो कमेन्ट गर्ने पनि अब दर्शक श्रोताहरू नै हो नि त। अब एकजनाले मात्रै हुँदैन, सबैजना एकजुट हुनुपर्छ। हामीले मात्रै भनेर हुँदैन, अर्को मान्छेले मात्रै भनेर हुँदैन, सबैजना एकजुट भयो भने चाहिँ बिस्तारै हट्थ्यो कि जस्तो लाग्छ। त्यही हो, उहाँहरूले नि विचार गर्ने हो। अब लङ लास्टिङ हुने हो भने चाहिँ त्यसरी हुँदैन। अब छेडिक एकछिन आएर ह्वात्त बाढी जस्तो आएर गइहाल्ने हो भने चाहिँ अब त्यही नै हो, नत्र भने चाहिँ लङ लास्टिङ यो क्षेत्रमा टिकिराख्नु छ भने चाहिँ अलिकति विचार गर्ने हो कि, त्यही नै हो।
मानसिंह दाईलाई कसरी सम्झिनुहुन्छ त आज दाईकै गीतको सुटिङ भइरहँदाखेरि? दाई यति बेला क्यानाडामा हुनुहुन्छ, अब सम्भवतः छिटै नेपाल आउने कुरा पनि सुनिरहेको थिएँ मैले होइन, तर यसरी आज दाईकै गीतको सुटिङ भइरहँदा दाईलाई कसरी सम्झिनुहुन्छ हजुरले?
दाइलाई अब ठ्याक्कै यसरी भनेर देखाउन मिलेन, तर यस्तो मनभित्र, मनको पनि भित्री मनदेखि सम्झिराखेको छु। दाइ क्यानाडा गएपछि मैले मेरो साङ्गीतिक कामहरू चाहिँ एकदमै धेरै नै आफूले आफूलाई चाहिँ एकदमै गाह्रो भएको फिल गरेँ होइन केही समयसम्म। अब बल्ल बिस्तारै बानी पर्दैछु म, आफैले केही गर्न सक्नुपर्छ, सिक्नुपर्छ भनेर। अनि मेरो आदरणीय दाइ मानसिंह खड्काज्यूलाई चाहिँ मैले यहीँबाट धेरै धेरै सम्झिन चाहन्छु, सम्मान छ। जति सक्दो चाँडो क्यानाडाको बसाइलाई बिट मारेर नेपाल आउने र यहीँ रमाउने वातावरण मिलोस् भनेर म चाहिँ एकदमै कामना गर्न चाहन्छु।
दर्शकहरूले अति नै धेरै गुनासो गर्नुभएको कुरा के होला हजुरलाई थाहा छ? तपाईँको सिरियल हेर्न पाइएन भन्ने गुनासो धेरै गर्नुभएको छ कथा माइली। यो किन रोकियो अथवा अब होइन यसलाई अझै नयाँ सेगमेन्टका तरिकाले अझ नयाँ तरिकाले आउने तर्खरमा हुनुहुन्छ कि अथवा यत्तिकै स्टप गर्नुहुन्छ कि? हेरिरहेको बानी भएको दर्शकहरूलाई त एकदमै हेर्न नपाउँदाखेरि किन आएन होला भन्ने कौतूहलता चल्छ नि त। यो कथा माइली चाहिँ रोकिनुको कारण चाहिँ के होला टिकाजी?
यो चाहिँ खास गरेर हामी कलाकारको टिम ठुलो हुँदै गएको थियो होइन। अनि सुटिङ गर्नको लागि कस्तो गाह्रो हुने भने एउटाको समय मिल्यो अर्कोको नमिल्ने, अर्कोको मिल्यो अर्कोको नमिल्ने हुने। अनि म आफै पनि धेरै व्यस्त हुने होइन, मेरो समय मिल्दाखेरि अन्य कलाकारहरूको नमिल्ने, उहाँहरूको मिल्दाखेरि मेरो नमिल्ने भइसकेपछि चाहिँ मैले स्टप नै गरे हो। अब कथा माइली चाहिँ आउँदैन होइन, अहिले टिकुली आइराखेको छ सानो टिममा। सके एकदमै छिटो छोटो समयमा काम गरिहाल्न सकिने टिम बनाएको छु। एकदमै सानो टिममा टिकुली आइरहेछ, टिकुली हेर्दै गर्नु होला।
ओके, अब दर्शकहरूले कथा माइली हेर्न पाउनुहुन्न।
अब लगभग भन्दै भयो।